धरान उपमहानगरपालिकाको बजार अनुगमन शाखाले सरकारवाला पक्षसँग समन्वय गरेर धरानका मासु पसलहरूमा अनुगमन गरेको छ।
अनुगमनका क्रममा अनुगमनकर्ताहरूले विगतकै जस्तो लापरवाही ढंगबाट मासु पसल सञ्चालन गरेको पाइएको छ। पटक पटक अनुगमन गर्दा पनि व्यवस्थित मासु पसल सञ्चालनमा कसैले ध्यान नदिएको पाइएको हो। विभिन्न समयमा अनुगमन गर्ने अख्तियारी पाएको निकायले बजार अनुगमन गरे पनि सुधारको पाटो भने शून्य झैं देखिएको छ। धरान उपमहानगरपालिकाको बजार अनुगमन शाखाले धरानका मासु पसलहरूमा अनुगमन गर्दा मासु पसलमा डिप फ्रिज नभएको तथा व्यवस्थित बधशाला नभएको पाइएको हो भने अन्य व्यावसायिक फर्ममा म्याद गुज्रिएका, सरसफाई नगरिएका तथा व्यावसायिक प्रमाणपत्र दर्ता नगरेको पाइएको उपमहानगरपालिकाको बजार अनुगमन शाखाका अधिकृत वेद प्रसाद सापकोटाले जानकारी दिनुभयो। उहाँले मासु व्यवसायीहरूलाई सचेतना कार्यक्रम सञ्चालन गरेर मापदण्ड अनुसार पसल सञ्चालन गर्ने पहलमा धरान उपमहानगरपालिका लागेको बताउनुभयो।
हामीले अहिले हेर्दै आउँदाखेरि अधिकांश पसलहरूमा चाहिँ मूल्य सूची चाहिँ पाइएन, सरसफाइमै कमजोरी देखियो, अधिकांश फ्रिजहरूमा चाहिँ अव्यवस्थित देखियो। अलिकति उहाँहरूलाई हामीले थोरै सचेतना पनि अलिक बढी फैलाउनु पर्ने जस्तो लाग्यो। फ्रिजमा राख्दाखेरि मासु कुन मासु कसरी राख्ने अथवा भनौँ पाकेको काँचो अथवा फरक अथवा भनौँ प्लास्टिकमा कसरी ऱ्याप गरेर राख्ने भन्ने कुरा चाहिँ हामीले अथवा कति दिनमा कसरी राख्ने भन्ने कुरा अलिकति उहाँहरूले जान्नुपर्ने देखियो। सँगै मूल्य सूची कुनै पनि पसलमा नभएको देखेर उहाँहरूलाई हामीले सचेत गराएका छौँ र सरसफाइ नै मासु पसलमा चाहिँ अलि बढी सरसफाइकै कमजोरी देखियो। सबै उपभोक्ताज्यूहरूलाई चाहिँ अब यहाँहरूले चाहिँ मासुहरू खास गरी मैले पटक पटक भन्दै आएको छु, ठगी हुन सक्ने भनेको चाहिँ मूल्य, तौल र गुणस्तर यी तिनवटा कुरामा हो।
विगतमा चाडपर्वमा मात्र हुने मासु पसलको अनुगमन यस वर्ष भने अन्य दिनमै भएको छ। विगतमा समेत चाडपर्व अर्थात् दशैं तथा तिहारको समयमा मासु पसल अनुगमन हुने गरेको थियो। त्यसबेला मासु व्यवसायी संघका तत्कालीन अध्यक्ष मदन तामाङ सहितको टोली अनुगमनमा सहभागी थिए। 2073 सालमा गरिएको अनुगमन पश्चात मासु व्यवसायीहरूले मापदण्ड अनुसारको पसल सञ्चालनमा संघले पहल गर्ने भनिए पनि अहिले अनुगमन गर्दा समेत उस्तै देखिएको छ।
धेरै भित्र छ हेर्नु त, पेसिस हेर्नु त, अरूको हेर्नु अनि मेरो हेर्नु त भाइ, सबैको बाहिर बाहिर छ।
छ अरू उहाँलाई पनि भनेछौँ हामी।
मेरो त ठ्याक्क भित्रै बसेर मासु किन्छ त मान्छेले, अरूको त यहाँ उभिएर किन्छ।
अनि सुन्नु न, यसको कहाँ कटिङ गर्नुहुन्छ तपाईँहरूले?
यसको घरमा कटिङ।
घरमा गर्नुहुन्न?
हजुर, यहाँ नगरेको झन्डै 15-20 दिन।
फ्रिज कस्तो छ बिर्ख सर?
प्लिज उहाँले हेर्नुहोस्,
प्लिज, मैले भनिसकेँ।
हेर्नुहोस् न, हेर्नुहोस्, हेर्नुहोस्,
कस्तो रहेछ त यहाँ त?
हेर्नुहोस् न।
ओहो ल, अरूभन्दा राम्रो रहेछ।
धरान मासु व्यवसायी संघले 2073 साल पुस 28 गते धरान उपमहानगरपालिका, जिल्ला पशु कार्यालय सुनसरी, विभिन्न उपभोक्तावादी संघ संस्था, खाद्य प्रविधि क्याम्पस हात्तीसाराका खाद्य प्राविधिकहरूसँग गरेको सर्वपक्षीय छलफल पश्चात धरानमा सञ्चालनमा रहेका अव्यवस्थित मासु पसललाई क्रमशः सुधार गर्दै लाने बताएका थिए। तर जतिपटक अनुगमन गरे पनि व्यवसायीहरूले सञ्चालन गरेको फर्ममा सुधारको पाटो भने शून्य रहेको पाइएको छ। अनुगमनसँगै सचेतनात्मक कार्यक्रमलाई साथसाथै नलगे मौसमी रूपमा गरेका यस्ता अनुगमन निष्प्रभावी देखिँदै आएको छ।